नमस्ते सेवा सेवारो, welcome back फेरि पनि तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी मेरो बुढाको छुट्टी, अर्को छुट्टीमा चाहिँ हामी चाहिँ कहाँ अरे कुन ठाउँ, छन्जु,
छन्जु
कहाँ पो जानु लाग्यो?
अहिले? अहिले
छन्जुको के
आनोक मावल
त्यहाँनिर चाहिँ अस्ति टुलिपको फेस्टिभल जस्तै बगमबेली होला हैन, बगमबेलीको चाहिँ फेस्टिभल छ अरे।
छैन।
अनि त्यही भएर चाहिँ हामी चाहिँ आज त्यता लागिरहेछौँ गाइस। अनि घरदेखि चाहिँ निस्किसक्यौँ and we are on our way. अब हामीलाई चाहिँ लगभग 1-1.5 घन्टा जस्तो लाग्छ होला यहाँदेखि त्यहाँसम्म पुग्नलाई। म चाहिँ अब भिडियोहरू खिच्छु। मेरो हस्बेन्ड चाहिँ यहाँनिर गाडी कुदाइराख्नु भएको छ। ओके, म चाहिँ भिडियोहरू खिच्दै अपलोड गर्दै गर्छु गाइज। See you. हामी चाहिँ
हेरेको हेरे हामी चाहिँ छनबुकमा थियौँ।
घुमेको घुमै भयो हैन, कहाँ आइपुग्यौँ?
अहिले हामी छन्जु आइपुग्यौँ।
छन्जु। अब यहाँदेखि कति 487 मिटर देखाएको रहेछ। अब हाम्रो डेस्टिनेसन हामी पुग्न लागेको छ गाइज। यहाँ जाममा बसिरहेछौँ गाइज। हामी चाहिँ फाइनल्ली पुग्यौँ। कहाँ अरे?
यहाँदेखि चढ्नु कोचाङ खानु टिकट काट्नु पर्दा पनि हुन्छ होला।
खै को नि त?
टिकट काट्नु पर्ने भएको भए त पुरै यहाँ। ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ है छन्जुको के अरे, छन्जुको के ठाउँ हो यो, के सान अरे, एकछिनै पढ्नुपर्ने भयो। यस्तो छ ठाउँ चाहिँ। मेरी माया चाहिँ आउँदैछिन त्यहाँनिर। जानुपर्ने त यतै हो नि,
क्यामेराको एङ्गल पनि पक्राउनु जान्दैन।
जानुपर्ने त यतै हो नि।
अब के थाहा हो,
हामी ठिक ठाउँमा त गइरहेछौँ नि। यस्तो उकालो रहेछ, आज हिँड्नु गाह्रो होला जस्तो छ। यस्तो उकालो हिँड्नुपर्ने गाह्रो हुने रहेछ। मेवा सान होइन यो,
के छ
म त हिँड्नु सक्दिनँ जस्तो छ।
गाह्रो हो? के गरेको?
जुत्ता पनि अर्को लाएर आउनुपर्ने रहेछ। ए यहीँ हो रहेछ। फुल झरिसकेछ।
यो चाहिँ इन्फर्मेसन रहेछ।
हामी यहाँ छौँ। हामी चाहिँ यस्तो लुगा लाएर आएको छौँ है।
किन अनि
पुरा त्यो ट्रेकिङ जाने खालको लुगा लाएर आउँदो रहेछ कोरियनमा।
लाउँछ यो केटीले? स्कर्ट लगाएर आइरहेको थियो त, स्कर्ट लाउँछ ट्रेकिङ जाँदा।
त्यो बुढाबुढीहरूले,
बुढाबुढीहरू हो हामी।
बुढाबुढी त होइन।
कोरियनको चाहिँ तर एक्सर्साइज हुन्छ यहाँ उकालो उकालो क्या ठाउँहरू, घुम्ने ठाउँहरू पनि।
उयो छम्जु। हाई हाई, कस्तो राम्रो आएको।
हो र मान्छे राम्रो भएपछि राम्रो भइहाल्छ नि। माथि जाउँ अझै हेर्नु जाउँ।
हामी चाहिँ के अरे फुल पनि के भएको रहेछ अरे सबै
सबै हरियो भइसक्यो। उता छ त उस
पर, त्यही त फुलहरू पर, यही हो फुल अलिअलि मात्र रहेछ। के के देखिराख्नु भएको छ? के देखिराख्नु भएको छ?
केही न केही घरहरू त्यहाँ ठुल्ठुलो देखिन्छ उता घरहरू।
हो र?
यहीँ नजिकै जस्तो देखिन्छ।
त्यो परको घरहरू
ऊ त माथि, ऊ माथिको त ऊ जङ्गलमा एउटा चिहान जस्तो छैन, त्यो चाहिँ ऊ रहेछ क्या,
के रहेछ?
त्यो बुद्धको मूर्ति जस्तो। पर गयो।
ल
के देख्यो?
त्यो परको स्तूप।
स्तूपा?
त्यही अघि तपाईँले चिहान भन्नुभएको। यहाँनिर माथिबाट सबै भ्यू देखिँदो रहेछ नि। अनि त्यो भ्यू चाहिँ हेरेर अब चाहिँ फेरि हामी अलिकति त्यहाँनिर जे कुरा हेर्नलाई आएको हो, फुलको बगैँचा
जानु पऱ्यो म। ल तिमी जानु मन त छैन है?
छैन, फुलको बगैँचा हेर्न जान्छौँ। हाई,
हेलो।
हामी चाहिँ यहाँ माथि डाँडाबाट भ्यू होइन, भ्यू हेरेर अब फुल छेपाइ त्यही भ्यू हेरेर अब पुरै यहाँ हामी जे जे हेर्न आएको थियौँ त्योतिर लाग्दैछौँ गाइज।
घिउ खानु, यो पुरै फुल्ने भइसकेछ है।
यहाँ फुल चाहिँ पुरै तर सबै के भइसकेछ, मरिसकेछ होइन?
मरेको होइन, पात भइसकेको हो, फुल पातमा परिणत भइसक्यो।
के भएको हो त? झरिसकेको हो कि यो फुल? फुल पुरै झरिसकेको रहेछ।
कहाँ झर्छ झन्
त्यस्तो पुरै मजाले फुलेको चाहिँ होइन रहेछ, तर पनि अलिअलि छ।
एक्ला
ओके, this is, यो त बगमबेली त होइन रहेछ त बेबी।
होइन नि,
ए यो यस्तो पुरै फुल त यस्तो पुरै ओइलिसकेछ गाइज।
सकिसकेको थियो यत्रो ठाउँ रहेछ, पात भइसक्यो।
यहाँबाट राम्रो रहेछ हेर्नु। यही हो हामीले हेर्ने, यही हो।
यति हेर्नु यो फतकत जस्तो छ क्या यिनीहरू, पहिला हामी हेर्नु गएको थियौँ।
के गर्नु पऱ्यो?
त्यहाँ पार्किङ छ नि, गाडी उडाएर टक्क त्यहाँ पार्किङ गर्नु मिलेको भए चाहिँ सजिलो हुन्थ्यो।
उतै त ऊ जस्तो त्यो अस्ति नैको त्यो न्युज जस्तो उडाएर रुखमा।
ए गाडी मिल त्यस्तो उड्ने कार छ त नि, चाइनाले निकालिसक्यो त उड्ने कार।
ठिक छ ठिक छ, किन्नुपर्छ अब छिट्टै। गाडीमा बसेको कति घन्टा भयो?
आधी घन्टा
कहाँदेखि? 3 किलोमिटरमा होइन? होइन र?
होइन, 700 मिटर।
200 मिटरमा?
ए हामी परबाट आएको त
3 किलोमिटरमा गाइज हामी चाहिँ यहाँनिर ह्यान्डबुक होइन
गाइस, हानोक माउल
त, लाउने त ह्यान्डबुक हो नि त।
हाम्रो
ह्यान्डबुक लाउनलाई भनेर चाहिँ यहाँ हानोक माउल भनेर आएको हो। लाइन बस्दा बस्दा पार्किङ यस्तो धेरै बिजी पार्किङ गाइज, पार्किङ गर्ने पनि ठाउँ छ कि छैन पुरै। बल्ल बल्ल पार्किङ पाएर
र
अब लाग्यो ह्यान्डबुक लाउनलाई। ह्यान्डबुक चाहिँ एक्सपेन्सिभ पर्छ अरे होइन।
खै अब हेरौँ न त है।
अब हामी ह्यान्डबुक लाएर गाइज त्यस पछाडि अलिकति भिडियो बनाएर अनि फोटोहरू खिचेर त्यस पछाडि चाहिँ घरतिर लाग्छौँ। कोरियाको राजा, कोरियाको राजा, ओ my God, राजा जस्तो थियो रानी र राजा। हामी चाहिँ लुगा लाएर रेडी भइसक्यौँ। अब घुमघाम अनि त्यस पछाडि फोटो खिच्ने होइन, घुमघाम अनि के गर्ने,
यता त होइन कि क्या बुढी, यता हो जस्तो, यता त लुगा लाउने ठाउँ जस्तो छ।
कता हो त? उतै जाने हो?
यताबाट उता भित्र होला नि।
ल जाउँ त्यसो भए, आउनु जाउँ। छैन पुरै। ओहो ओ my God,
वा
वाह, राजा जस्तो देखायो त पुरै। ओ my God, टक्कसँगले हिरो देखायो त हौ। हाई,
हेलो,
कस्तो लागिरहेछ त ह्यान्डबुक लाएर? ह्यान्डबुक लाएर कस्तो लागिरहेछ त?
ठिकै कस्तो लाग्यो।
राजा जस्तो फिल भएको छैन? छैन? कस्तो त
전주 비빔밥 यहाँ पाउनुपर्छ
खाने हो?
है। अहिले यो भ्याइन्छ।
हामी चाहिँ यहाँनिर पुरै ह्यान्डबुक लगाइवरी बुढा र बुढी घुमिरहेको छौँ। अब 2 आवर्स जतिको लागि चाहिँ हामीले यो ह्यान्डबुक चाहिँ भाडामा होइन रेन्टमा लिएको। अनि अब एकछिन लाएर अनि हामी के खाने अरे?
पानी बगिरहेको रहेछ नि।
त्यही त, के खाने?
बिबिम्बाप खाने
बिबिम्बाप? बिबिम्बाप खाएर त्यस पछाडि घर जान्छौँ। कति बज्छ?
हामी
6 बज्छ।
बज्छ 6 बजे 6:30सम्म।
ओके गाइज, घुमिसक्यौँ अब होइन। अनि के अरे?
अब छन्जुमा आएर चाहिँ यो 전주 한옥마을मा आएर चाहिँ 전주 비빔밥 भन्ने यहाँको चाहिँ एकदम फेमस छ, त्यो खाने अनि जाने।
ओके, अब हामीले चाहिँ यो ह्यान्डबुक चाहिँ रिटर्न गर्छौँ होइन। अब हामीले चाहिँ यहाँ ह्यान्डबुक चाहिँ रिटर्न गर्न लगाएको। त्यस पछाडि चाहिँ हामी बिबिम्बाप
बिबिम्बाप
खान्छौँ। त्यस पछाडि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ, वे ब्याक टु होम। कस्तो भयो त आजको दिन?
आज एकदम रमाइलो भयो।
ह्यान्डबुक लाएर राजा जस्तो महसुस भयो अरे। राजा जस्तो महसुस भएको छैन?
राजै हो नि
हो त्यो त हो। फेरि त कहाँको राजा भन्नु लावण्य
लावण्य देशको राजा।
भने जस्तै। ओ
त्यो टोपीले गर्दा अप्ठ्यारो भयो।
옆으로 이렇게 이동해서.
ओ के जित्नु भयो अरे?
यो दुईटा
वा,
10मा 10 फुटाउनु पर्ने रहेछ नि त।
कतिवटा फुटाउनु भयो?
7वटा।
यो 7वटा फुटाउनु भएर यो पाउनु भएछ। वा, हामीले चाहिँ हाम्रो पिक्चर पनि बनाउनु लाग्यौँ होइन, देखाउनु त फेरि।
लास्टमा छ अहिलेसम्म।
गाइज हामीले चाहिँ फाइनल्ली हानबुक चाहिँ खोल्यौँ। अनि यहाँनिर 전주 비빔밥 खान आएको पुरै लाइन बस्नुपर्ने रहेछ। अब टाइम लाग्छ होला, आधी घन्टा।
जान्छ।
हाई गाइज, हामी चाहिँ यहाँनिर खानु लागि लाइन बसिरहेको छौँ। बिबिम्बापको लाइन कति हेर्नुहोस् है। अब आउन लाग्यो, 97 पुगेछ। अब यहाँनिर खाएर अनि त्यस पछाडि घर जाने होइन।
यो तिमी यो म जस्तो छैन।
हामीले चाहिँ हाम्रो पोर्ट्रेट बनाउनु लागेको थियो,
बनाएको हो तर यो त
तर ठिकै छ मेमोरीको लागि होइन।
ओके। हनक माउलमा हामी आएको
भोक लागेको छ होइन? कस्तो छ?
फाइनल्ली
होइन, डह्रो खाइयो। अब घरतिर लागिन्छ होइन त। आजको हाम्रो छुट्टी पनि यसरी नै बित्यो।
सकियो।
अब अर्को छुट्टीमा भेटौँला गाइज। हामीले चाहिँ फाइनल्ली खाइसक्यौँ होइन त, पुरै पेट भरुन्जेल खाइयो। बिबिम्बाप कस्तो लाग्यो तपाईँलाई? यहाँको पुरै
मिठो लाग्यो।
केमा पनि किताबमा पनि छ के के भन्दै हुन्थ्यो त?
कोरियाको सबैभन्दा के भन्छ एकदमै नेपालीमा के भन्छ प्रख्यात बिबिम्बाप भनेको चाहिँ यो ठाउँको
प्रख्यात। यो के अरे यो ठाउँ?
경로로 안내를 시작합니다.
전주 한옥마을।
전주 हानोक माहौलको चाहिँ बिबिम्बाप चाहिँ एकदम प्रख्यात प्रसिद्ध भनेर चाहिँ
전주 한옥마을 बिबिम्बाप एकदमै कोरियामै
잠시 후 우회전입니다.
कोरियाको प्रसिद्ध भनेर चाहिँ बुकमै पढ्नुपर्छ अरे। मेरो हस्बेन्डले पढ्नु हुँदाखेरि पढ्नुभएको अरे।
잠시 후 우회전입니다. 이어서 40m 앞 우회전입니다.
त्यहाँको पनि खाइयो, मिठै लाग्यो।
कार्ड निकाल है हो है।
잠시 후 우회전입니다.
अब चाहिँ हामीले चाहिँ अब टन्न खाइयो, अब घरतिर लागिन्छ गाइज।
500m 앞 우회전입니다. 이어서 230m 앞 좌회전입니다.
अब हामी बाटो लागेको यहाँदेखि।
경로를 다시 탐색합니다.
अनि समग्रमा भन्नुपर्दा आजको दिन एकदमै राम्रोसँगले बित्यो। हामी खासमा चाहिँ कहाँ अरे त्यो ऊ हेर्नु आएको थियौँ होइन, फुल हेर्न आएको थियौँ। अनि मेरो हस्बेन्डले चाहिँ यहाँनिर यो ऊ पनि नजिकै छ भनेर, हानोक माल पनि नजिकै छ भनेर यता आयौँ घुम्नलाई।
हानोक माउल
हानबुक होइन, हानबुक पनि लगायौँ।
हानबुक पनि लगायो
경로를 다시 탐색합니다.
हानबुक भनेको चाहिँ कोरियाको कल्चरल ड्रेस होइन त।
हो।
हाम्रो नेपालको गुन्यो चोलो अनि त्यसपछि दौरा सुरुवाल ढाका टोपी भने जस्तै हानबुक चाहिँ कोरियाको कल्चरल ड्रेस हो।
दौरा सुरुवाल
त्यो पनि लगाइयो गाइस आज। अनि यहाँको मिठो बिबिम्बाप पनि खाइयो। समग्रमा दिन एकदमै मजाले बित्यो। यहाँ 7 बजिसक्यो बेलुकाको। अब हामी घर फर्किँदैछौँ। यहाँनिर गाडी एकदम जाम छ, यहाँ जाममा छौँ। अब
कति 9 बजेतिर पुग्छौँ होला अब।
सायद 9 बजीतिर पुगिन्छ होला। केही भन्नु छ आजको बारेमा?
आजको बारेमा आज एकदमै रमाइलो भयो। तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने छन्जुको हानोक माउल घुम्न आउनुहोला। अनि यहाँनिरको चाहिँ बिबिम्बाप चाहिँ नबिर्सिकन खान चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
ओके ओके, ल ठिकै छ गाइज। अब आजको हाम्रो यो भिडियो पनि यहीँनिर समाप्त गर्छौँ।
오후 7시입니다.
अनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि लाइक कमेन्ट गरिदिनु होला। Take care guys, see you.